हाम्रो गाउँमा चाहिँ प्रायः जसो राई भाषा बोल्छ नि त, सबै राई मात्रै छ। अरू गाउँको भएपछि त त्यही हो, अरूले पनि उयो गर्छ नि त, हेर्ने हुन्छ, हुन्छ। हेलो हेलो, नमस्ते। म चाहिँ आज चाहिँ मैले मुकबाङ ल्याएको छु। के के भने मोमो छ, यहाँ चाहिँ चाउमिन छ, अनि यो चाहिँ चटनी। अनि सुरु गरेँ है त साथीहरू। पहिले चाहिँ म चाउमिन खानेछु। मिठो रहेछ। मिठो छ। होइन? मैले कति दिनपछि चाहिँ मुकबाङ गरेको साथीहरू। यसो उल्टो पल्टाइदिएँ थिएँ, त्यही भएर यस्तो भएको छ। यो चटनी चाहिँ पिरो रहेछ। यो चाहिँ बजारदेखि ल्याएको, मैले चाहिँ बनाएको होइन। पिरो भयो। म चाहिँ ग्रिन टी पारेर यही खान्छु म चाहिँ। त्यो पिरो हो, चटनी। मेरो चाहिँ साथी पनि थिएन कि मुकबाङ गर्नुलाई चाहिँ, म एक्लै हुन्थेँ सधैँ, त्यही भएर। साथी भएको भए त राम्रो हुन्थ्यो नि, एक्लै मजा पनि आउँदैन। मलाई चाहिँ फेरि त्यति बोल्नु आउँदैन।
राई भाषा बोल्छु धेरै, त्यही भएर मैले नेपाली भाषा त्यति बोल्नु आउँदैन है मलाई। मेरो हजुरले पनि भन्नुहुन्छ, तिमी त बोल्नु जान्दैनौ भन्छ। अब राई भाषा धेरै बोलेर अनि त्यही भएर त्यति जिब्रो पनि लटपटिन्छ कि त्यही भएर। हाम्रो गाउँमा चाहिँ प्रायः जसो राई भाषा बोल्छ नि त, सबै राई मात्रै छ, अरू जाति छैन। त्यही भएर चाहिँ राई भाषा बोल्छ धेरै जसो। म पनि त्यही भएर म नि राई भाषा बोलिपठाउँछु। त्यस्तै हो साथीहरू, अरू त केही छैन, अब बोल्नु जानिँदैन। यस्तै हो, कति लामो पनि बच्चा पनि छैन। बाबाले चाहिँ यो ग्रिन टी दिनुभएको छ। मैले आज चाहिँ बिहान सिसाको त्यो ठुलो भाँडामा चाहिँ भिजाएर राखेको थिएँ, अनि त्यही पिउँदैछु कि अघिदेखि। मैले फेरि रक्सी पनि बनाएको छु। त्यसको भिडियो चाहिँ छुट्टै आउँछ है, यो भिडियो छुट्टै आउँछ। रक्सी चाहिँ ग्लास उघाउनु पर्ने छ, हुनु आँट्यो होला। यही हो, अब अझै दुईचोटि पार्नु पर्ने छ। रक्सी चाहिँ मेरो चाहिँ बाबाले चाहिँ खाइसक्नुभएछ नि त, त्यही भएर छोडेछ, त्यही भएर रक्सी आज बनाएको मैले चाहिँ। तर यो भिडियो चाहिँ अहिले आउँदैन, एक दुई दिनपछि लाउँछु म। अर्कै मेरो भिडियोहरू अपलोड गर्नु छ, पहाडको भिडियोहरू उता गर्नु पाइनँ, किनकि हाम्रो गाउँमा चाहिँ नेट डाटादेखि चलाउनुपर्छ, अनि मलाई चाहिँ ढिलो लाग्छ र गर्दिनँ कि डाटादेखि। बेसी आएर चाहिँ अपलोड गर्छु मैले। लिएर आएको छु मैले चाहिँ। यस्तै हो साथीहरू। गाउँमा पनि छ, उता स्कुलमा छ कि स्कुल, अनि यता दाइकोमा। हाम्रोमा चाहिँ त्यही डाटाले चलाउँछ, अनि एनटिसी मात्रै चल्छ, मेरो चाहिँ एनसेल छ, त्यही भएर मलाई चाहिँ हुँदैन र। छोटो छोटो भिडियो मात्रै अपलोड गर्नु मिल्यो, अनि ठुलो लामो त ढिलो लाग्छ, टाइम लाग्छ नि, त्यही भएर मैले चाहिँ अपलोड नगरेको क्या। अन्त त्यसैले यो चाहिँ आएर अपलोड गरेको, अझै छ मेरो भिडियो लाउनु पर्ने छ। त्यही हो साथीहरू। अब गाउँमा पनि अब हामी दिदीबहिनी भेला भएको नि त, पहाडमा मात्रै भेला पाउनु, भेला हुन्छ नि त हाम्रो चाहिँ। अब आमा बाउ हुनुहुन्न, अब एक वर्ष पनि भएको छैन आमा खस्नुभएको, बाबा नि एक वर्ष नपुगिकन आमा, एक वर्ष ठ्याक्कै हुनु बित्तिकै आमा खस्नुभयो। अनि अहिले कोही छैन घरमा, त्यही दिदी र बहिनी हो। अनि त्यही भेट्नलाई पनि गएको अब दिदीबहिनी हामी चाहिँ अब चाडबाडमा मात्रै भेटिन्छ। दिदीबहिनी भनेको आफ्नो आमा बाउ नभए पनि हामी चाहिँ आइराख्नुपर्छ भनेर चाहिँ हामी चाहिँ अनि गएको। म चाहिँ पूजा थियो पनि, त्यही भेट्नलाई पनि गएको। अनि यही हो साथीहरू, आमा बाउ नभएपछि त अलिक दुःख लाग्छ। के गर्नु, दुःख लागे पनि सबै एक दिन जाने त हो। तर पनि कस्तो पिरो लाग्छ कि आमा बाउलाई केही गर्नु नपाइकन जानुभयो, त्यसमै चित्त दुख्छ मलाई चाहिँ, किनकि हामीले आमा बाउलाई केही पनि गर्नु पाएन। हामीले आमा बाउलाई खै घुमाउनु पनि पाएन। त्यति घरमै आमा बाउ काममै व्यस्त, त्यही भएर हामीले चाहिँ कहीँ लानु पनि पाएनौँ घुमाउनु त। हामी पनि छोरी छोरी हो नि त, पाँच बहिनी, त्यही भएर हामीले चाहिँ आमा बाउलाई केही राम्रो गर्नु पाएन, त्यसमै दुःख लाग्छ। आफ्नो आमा बाउ हेर्दा त आफ्नो आमा बाउ भयो भने कहाँ आफूले पनि सोचिन्छ नि त, आफ्नो बाउलाई यस्तो गर्छु उस्तो गर्छु भनेर। कति रहर लाग्थ्यो, तर के गर्नु। चित्त दुख्छ। यस्तै हो, अब सबै जाने नै हो, तर पनि एक दिन न एक दिन हामी पनि गइन्छ, नजाने त होइन, सबै त्यही बाटो जाने हो। अगाडि पछाडि त हुन्छ, तर पनि हाम्रो आमा बाउ भनेको आमा बाउ कहाँ पाउनु र है। आफ्नो आमा बाउ जस्तो अरू आमा बाउ हुँदैन। दुःख लाग्छ, केही गर्नु पाएन भनेको जस्तो डुलाउनु पनि पाएन। अर्कोको आमा बाउ डुलाएको देख्दा अँ मेरो आमा बाउ पनि भएको भए म पनि यस्तै गर्थेँ सोचिन्छ। के त गर्नु, हाम्रो अब हुने भनेको त्यही काका काकी हुनुहुन्छ। अनि काका काकीको घरमा चाहिँ हाम्रो चाहिँ मूल देउता उता लानुभएको छ काका काकीकोमा। अनि हामी उतै जान्छौँ पूजा गर्नुलाई चाहिँ। अब छोरा छैन, अनि ठुलो बाउको छोरा छ, तर विदेशमा हुनुहुन्छ। उनीहरू चाहिँ फाल्टो छुटिसक्नु भएको छ, अनि पहिल्यै छुटिसक्नु भएको। हामी र काकाहरू चाहिँ एउटै, अब एउटै पूजा भएको छ हाम्रो नि। काकाहरूले लानुभएको छ, उनीहरू पनि देउता त्यही काकाले नै हेर्नुहुन्छ सबै। अब काका काकीको पनि छोरी छोरा छैन केही पनि। हामी चाहिँ पाँच बहिनी, दिदी बहिनी मात्रै हो, दाजुभाइ छैन हाम्रो नि। माइती गाउँमै दिदी एकजना बिहे गर्नुभएको छ। दुःख लाग्छ आफ्नो आमा बाउ नभएपछि त। त्यही हो, अरूले पनि उयो गर्छ, तर हेप्ने हुन्छ कतिपय, हेपेर बोल्ने। गाउँमा पनि त्यस्तै भइरहेछ। दिदीबहिनी छ, त्यही गाउँकोले के के भन्ने क्या अहिले। छोरी मात्रै भएको घरमा अलिक उयो हुन्छ नि त, अलिक हेप्ने भन्नाले पनि अब फ्याट्ट नबोले पनि बोलेको त अब अरूबाट पनि थाहा पाइन्छ नि त। त्यही छोरी मान्छे भएपछि अब दिदीबहिनी मात्रै घरमा हुनुहुन्छ, हाम्रो त दिदीबहिनी मात्रै। अनि नजिक हुने भनेको माइली दिदी हुनुहुन्छ, त्यही हो। अनि आउने जाने चाहिँ हुन्छ घरमा। उनीहरू कहिले दिदीको घरमा, कहिले यता घरमा। के गर्नु, आमा बाउ नभएपछि अलिक टुहुरो भइँदो रहेछ। दुःख लाग्छ, दुःख लागेर पनि के गर्नु, आफू जिउनुपर्छ, केही गर्नुपर्छ भन्ने अब मनमा त हुन्छ। त्यस्तै हो साथी, आफ्नो दुःख आफ्नै मनमा हुन्छ, अरूलाई सुनायो भने कथा हुन्छ, आफ्नो व्यथा आफैलाई थाहा हुन्छ। त्यस्तै छ।
मेरो आजको मुकबाङ पनि सक्यो। यो मेरो नानीले खान्छ। त्यही हो साथी, मेरो पानी पनि उम्रिसक्यो होला म यहाँ बोल्दाखेरि नै। म चाहिँ बिदा माग्न चाहेँ।